यां ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुं वन्दी दिव्यैस्तर्वैर्वेदै साङ्गापदक्रमोपनिषदै गायन्ति यं या सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरसुरगणना देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलभव वपु शुक्लाम्बरमालिका मालालङ्कृत कुण्डल प्रविला सन्मुक्ता बलि शोभिता सर्वाज्ञान विधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुलगायते गिरिं यत्कृपातमाहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादाद्वक्ष्यामि नारायणकम् अमिमं। नारायण नमस्कृत नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयामुदीरयेत्। साष्टाङ्गं नमनं कृता स्वस्थानी परमेश्वरीं कथाय सुधोपमं देव्याम शुश्राभीष्टफलं लभेश। श्री स्वस्थानी परमेश्वरे नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्द लिइरहँदा भए। हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा भनिसके। अब के सुन्ने इच्छा छ भन, म भन्दाछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो सो सब मलाई आज्ञा गर्नुहोस्। तब कुमार भन्छन्, हे मुनिवर, अघि जब महात्मा भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति खुसी भई खेद गर्न लागे। तब माया नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो। जस्तो कामदेव नहुँदा रति भइन् उस्तै त्यो दैत्यको राजा मय भयो। फेरि अरू कुरा दुई दैत्य तारकाक्ष र विद्युत प्रय नाउँ गरेका आफ्ना साथीलाई समेत साथ लिई त्यो मायाले ठुलो अघोरको तपस्या गर्न लाग्यो। ती तीनजना दैत्य पुष माघको कठ्याङ्ग्रिदो जाडोमा हिमालयमा गई बस्दथे। वैशाख जेठ चर्को घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षाकालमा खुला चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यको जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। केही ठुलो सुखदेखि पनि च्युत भए, तैपनि सूर्य समान तेजस्वी देखिन लागे र तिनका तपस्यादेखि ब्रह्माजी खुसी भई ती तीनवटाका अगाडि भन्न लागे, हे दैत्यका श्रेष्ठ भएका दानवीर हो, तिमीहरूका तपस्यादेखि बहुतै खुसी भए। अब तिमीहरूका मनमा जो इच्छा छ सो वर माग, म दिन्छु भनी ब्रह्माजीले भन्नुभयो। र तिमीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरी हात जोडी बिन्ती गरे कि हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यात्व वरदान दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्। फेरि विमान सामान जो सुन्दर तीनवटा पुर बनाउने छु त्यसमा मनुष्यहरूको गति नहोस्, जस्तो रीतसँग हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौँ, त्यस्तै वर प्रदान गर्नुहोस्। यस्ता तरहले वरदान मागेको सुनि ब्रह्मा आज्ञा गर्नुहुन्छ कि हे दानव श्रेष्ठ, त्यस्तो अवध्यात्व वरदान म दिन सक्दिन। मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु। यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मया दैत्य फेरि भन्दछन् छ कि हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सब होस्, मृत्युलाई ती मैले बनाएका पुर तिनैवटा एक ठाउँ रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती तीन पुरको एक आधा निमेषभर मात्र मिलन होस्। त्यस आधा निमेषभित्रमा जो एक बाणले ती तीन पुरलाई नाश गरोस् त्यही वीर मलाई मार्नमा समर्थ होस्। यस्ता तरहका त्यस मया दानवको नामको दानवका वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस मया नामको दानवले पनि जगत नाश गर्नको निमित्त आदि कल्पमा तीन पुर रचना गर्दो भयो। ती तीन पुरमा पहिलो पुर चाहिँ फलामको बनायो, दोस्रो चाँदीको बनायो र तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा मानौ सुमेरु पर्वतका सिंगार जस्ता देखिन थाले। ती तीन पुर चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि अति उच्च, आँगनहरूमा पनि सुन्दर सुन्दर शिलाहरूले छोपेका, ठाउँ ठाउँ सुवर्णले मढेका सुन्दर पुरद्वारहरू पनि तयार गराएका, मोती प्रबल मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुलीको प्रकाश समान रत्नहरूको चारैतर्फ फैलिएका, चित्रविचित्र हिरा मोतीहरू जडेका, वायुका वेग लाग्नाले फरफर गरिएका, पताकाहरूले शोभित भएका घरका पाङ्क्तिहरू पनि रत्न समूहमा जडाउ भई शोभायमान भएका, मार्गहरू पनि सिँगारी अति राम्रा तयार गराएका, घरहरूमा नाना किसिमका पताका ध्वजाहरूले गरी ती तीन विमान रूपको शोभाले मुक्त भएका बनाएका, लाखौं अमूल्य रत्नहरू लगाएका, हजारौं बगैँचा बनाई बिरुवाहरूमा पनि राम्रा राम्रा सबैमा छ ऋतुका फल लागेका र फुल फुलेका उत्पन्न गरायो। तलाउ पनि हजारौं किसिमका कमलहरूमा का फुल फुली शोभायमान भएका तयार गराउँदो भयो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूका घर मयूर आदि सुन्दर उत्तम लक्षणले संयुक्त भएको र पुरुषहरूका नङ लाग्नाले जसमा पयोधर दुधका गोलाकार घेरामा अर्धचन्द्रकार घाउ लागेका, कला समान कुच भएका, बारुणी मदिराले लाल नायक भइरहेका, लज्जाले ईषत् हास्य गर्ने, जसको नेत्र लोलिएका छन्, यस्ती सुन्दरी स्त्रीहरूले व्यक्त भएको त्यो त्रिपुरा सहर अति मनोहर देखिन लाग्यो। यसमा जो त्रिपुरामा लोहाको पुर मयाले बनाएको छ त्यो तारकाव्य नामको दैत्यलाई मयाले लिँदो भयो। फेरि अर्को त्यो चाँदीको पुर थियो, त्यो विद्युत प्रभा नामको दैत्यलाई दियो, जो सुवर्णले बनेको अति उत्तम पुर थियो।
सो राजा मायाले आफूलाई भनिलियो। तब त्यो त्रिपुरा दैत्यपतिका मन्त्रीवर्गहरूले शोभायमान भयो। त्यो दैत्यराज पनि अनेक तरहका सम्पूर्ण आफ्ना शत्रुहरूको सेनालाई जितिकन ब्राह्मण वर्ग भृत्य मर्गाले सहित भई स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लागे। तीन लोकको आनन्दलाई ध्वंस गर्न लागेर सेखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जिती लियो भनी मनमा मान्न लागे। उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्ष बिरुवाहरू उखेल्नलाई लिआए। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदामा बहुत काल व्यतीत भयो। तिनीहरूदेखि इन्द्रादि देवता अति क्रोधित भएर ब्रह्माजीका सामु गई त्रिपुरावासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गरे। तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराई दैत्यालयं तच्छुषुवे तथैव प्रभृति केका विहार गैर महर दिव्यी तत्पुन्नाखा भिन्ना पयोधर भिराकोर्ण रक्तान्ना तविवो विलोचन भी सम्भ्रीनमिश्च पलेक्षाणा भिर्योसदभिराकीर्णा वती बारेजे लौहापुरं थतु मय स्वकार तत्कारकाख्याय ददौ मय स्व। आज्ञा भयो कि हे देवा तगण त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सकल देवता हामीहरू महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रा गति छन्, उनै महादेव हामीहरूका शत्रु ती दैत्यहरूको नाश गर्न सक्छन्। यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि हौस् भनी ब्रह्मा, सूर्य, इन्द्र, वायु र अग्नि आदि सकललाई ब्रह्माजीलाई साथ लिई कैलाश गएर महादेवलाई देखि अनेक तरहसँग स्तुतिहरू गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रमौले, हे अति पराक्रमी, तिमीलाई कोटि कोटि नमस्कार। चन्द्रमाका प्रभावले प्रकाशमान भएका उत्तम जटाधारी हे चण्डेश्वर, हे त्रिलोके देवा, हे वीणाका पानी, तपाईलाई कोटि कोटि नमस्कार छ। अति तीक्ष्ण धार भएको बञ्चरो धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने देवताका पनि देवता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने, यज्ञको मालिक हिमालयमा बस्ने हे कैलाशवासी, यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। विरक्तिहरूले ध्यान गरिएका सदा सर्वदा धर्मका रहने दिशारूपी जो वस्त्र तिनै धारण गर्ने, भक्तलाई वरदान दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने, जगतका दाता विधाता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन् परमात्मा परमेश्वर तिमीलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मा आदि देवताका पनि पालना र सृष्टि गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। सूक्ष्म भन्दा पनि अति सूक्ष्म स्वरूप, नित्य स्वरूप, काल स्वरूप धारणा गर्ने यस्ता तपाईलाई नमस्कार। परभन्दा पनि परमात्मा रूप शङ्करलाई सहस्र नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारणा गर्ने यज्ञ स्वरूप यस्ता तपाईलाई नमस्कार। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश र इन्द्रलाई रचना गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। दक्षको यज्ञ नाश गर्ने, पुषाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने यस्ता तिमीलाई कोटि कोटि नमस्कार। हे पुरुषोत्तम, हे सौव्य, हे बपुष्मान, हे महादेव, सकल जगतको सृष्टि विस्तृति संहार गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। यज्ञ उत्पादन गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने, यज्ञहरूलाई उत्पत्ति गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटि कोटि नमस्कार। सदा मसानमा बिना निवास गर्ने, सर्वथा दैत्यको अङ्ग पनि नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। सदा मोक्षरूप वरदान दिने, सदा सर्वत्र निरन्तर अमृत स्वरूप गिरीन्द्र पुत्रीका भर्ता कुमारका पिता यस्ता तपाईलाई कोटि कोटि नमस्कार। फेरि दक्षको यज्ञ नाश गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। हे वरदाता, हे चण्डीश्वर, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्, हजुरलाई कोटि कोटि नमस्कार। यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताको स्तुतिदेखि प्रसन्न भई उनका मनको इच्छा जानी आज्ञा गर्नुभयो, हे देवता हो, जे वर माग्छौ माग, म सम्पूर्ण कुरा दिन्छु। लोकमा मैले नदिने कुरा केही छैन। महादेवको यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन् कि हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका माया आदि नाम गरेका दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सराहरूलाई पनि लुटी लगे। सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लुटे, बगैँचाहरू नष्ट गराइदिए। अब देवताहरूलाई नाश गर भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यको नाश गर्नलाई ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थन छैनन्। हे भगवान, जस्ता रीतिले देवताहरूको जय हुन्छ सो वरदान बक्सनुहोस्। यस्ता प्रकारले स्तुति गरेको देखि महादेव प्रसन्न भई देवताहरूलाई यस्तो वचन आज्ञा गर्नुभयो कि हे देवतागण हो, तपाईहरूले 11 अंश धारणा गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यदि महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन्, हे भगवान, हामी हजुरका तेजाको सहस्रोको एक अंश पनि धारणा गर्न सक्दैनौँ। महेश्वर तेजलाई धारणा गर्न त के हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रो उप प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मार्नुहोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तीन पुरको आधा निमेषसम्म भेट हुनेछ। त्यस आधा निमेषभित्रमा एक बाणले जो भस्म गर्छ त्यसैबाट तिमीहरूको मृत्यु होला, नत्र अन्यथा तिमीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नका हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गरी बक्सनुहोस्। यस्ता प्रकारको स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिई महादेवबाट आज्ञा भयो, हे देवगण, यदि यस्तो महा दुर्व्यक्त त्रिपुरा छ भने ब्रह्मादि देवताको प्रिय निमित्त म एक बाणले ती तीन पुरलाई भस्म गरिदिउँला। रथमा बस्दा त्रिपुरासुरको नाश गरौँला। दानव देवीहरूको रक्षा गरिएको त्रिपुरासँग लड्दा मेरो बललाई सम्हार्न सक्ने हिमालय पर्वत समान मेरो निमित्त तपाईहरूले रथ तयार गराउनुहोस्। यस्ता वचन सुनि सकल देवता गणहरू होस् भनी महादेवलाई नमस्कार गरी खुसी भई र हे मुनि श्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएका सुवर्णमय रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ्ग्रो सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भयो। दक्षिण चक्रमा द्वादश सूर्यभूषण गराए। ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाए। पाङ्ग्रो अड्याउन दण्ड मन्दराचलको बनाए। अस्ताचल र उदयाचल यी दुई पर्वत दुई पाङ्ग्राको चुकुल गराए। अयन संवत्सर रथको वेग भयो। चार समुद्र रथका चार कुण्डलिका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्र भूषणहरूलाई स्त्री रूप भई हातमा चमर लिई त्यस रथमा रहे। लगाम हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मा स्वरूप ओमकारको कोर्रा बनाए। विद्याचलको छत्र निरूपण गरे। मन्द्राचल उसको आश्वदण्ड बनाए। सुमेरु पर्वतको धनु बनाए। श्री शेषनाग धनुको ताँदो भए। सरस्वती देवीजी घण्टा भई गइन्। साक्षात नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए। चार वेद रथका चार घोडा भए। तारागणहरू घोडाका गहना भए। यस्ता तरहले हे मुनि, जो जो जति जति यो ब्रह्माण्डमा विज्ञ छन् सब त्यस रथका अवयव भए। यस्ता प्रकारले त्यो धनु बाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्प गराई रथमा चढ्नुभयो। उहाँपछि रुद्रका नदी आदि जो जो पार्षदहरू छन् सो नन्दी भए, शङ्कुकर्ण भए, चण्डेश्वर भए, गणेश्वर भए, योगाक्ष भए। ती सब त्रिशूलपट्टि हातमा लिएका अनेक तरहका शास्त्र जानेका नाना तरहका शङ्खा भिरी मृदङ्गा बजाउँदै महादेवका उपर अनेक चित्र विचित्र पुष्प वर्षा गराउँदा भए। तिनका तेजको भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले देवता मोह भएको जानी तिनका तेज खिची केही शान्त गर्नुभयो र देवताले अनि रुद्रायणको तेज सहन गर्नलाई किञ्चित समर्थ भए। त्यसपछि हे मुनि श्रेष्ठ, उसै बेलामा नारदजी दैत्यहरू कहाँ गई भन्न लागे, महादेव देवताहरूका स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिम्रो जस्तो इच्छा हुन्छ सो गर, नत्र तिमीहरूको सत्य नाश हुनेछ। यस्तो प्रकारको नारदको वचन सुनि मायाले आफ्ना साथी तारकाक्ष र विद्युद्माली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीबाट भन्नुभएका कुरा सबैलाई सुनाउँदो भयो। तब दैत्यमध्येको श्रेष्ठ तारकाले भन्यो, हे राजन, किन चिन्ता गर्छौ? देवता यथार्थले बाध्य छन्। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ? यदि सम्पूर्ण देवता यक्ष किन्नर गन्धर्व आए पनि यो त्रिपुर अवध्य छ। अथवा शत्रुलाई जित्नको निमित्त सामाधाम आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलि शत्रुलाई पराक्रम गरी दण्ड दिन योग्य छ। यस्ता राजा तारकाको वचन सुनि विद्युदयमाली भन्दछ, हे राजन, बलहीन देवता हामीदेखि कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ भई युद्ध गर्ला त्यो अवश्य क्षमामा प्राप्त होला भने हे राजन, चिन्ता के को छ? लडौँ, सम्पूर्ण देवतालाई जिती लोकको इन्द्रपद जन भोग गराउनुहोस्। अघिको हिरण्याक्ष हिरण्यकशिपुको पदमा प्राप्त भई 14 भुवनमा सम्पत्तिको भोग गरी हिरण्याक्ष हिरण्यकशिपुको गतिमा प्राप्त हुनुहोस्। यस्ता प्रकारको विद्युतमालीको वचन सुनि मया भन्दछन्, हे दानवीर हो, अब हाम्रो नाशको बखत भयो, सुन्यौ। ऊ बारम्बार शिर कम्प गराउँदै फेरि भन्छ कि जो शत्रुभन्दा बली होस् अथवा हीन बल होस्, उससँग हामीले साम इत्यादि उपाय गर्नु उचित छ। जो सम्पूर्ण जगतका मालिक प्रभु ईश्वर महादेव हुन्, उनै देवता र हामीहरूमा श्रेष्ठ हुन्। उनी यदि आज हामीलाई मार्न स्वयं आउँछन् भने अब यसको उपाय अरू केही छैन, खालि भगवान महादेवलाई प्रणाम गरौँ। यही मेरो मति छ। यदि अब हामी कठोरता धारणा गरी महादेवका सामु गई युद्ध गरौँला त अवश्य हामीहरू यिनका दृष्टिपातैले भस्म हुनेछौँ। जो ब्रह्मादि देवता पनि दुखी भई जसका शरण जान्छन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउँछन् भने हाम्रो के गति छ? जो क्षण मात्रमा सकल जगतको सृष्टि संहार गर्न समर्थ छन्, जो मुक्तिका दाता सकल जगतका कारण छन्, त्यस्ता श्री महादेवसँग हामीहरू कसरी सकौँला? हाम्रो विधिहीन तपस्याले केही हुँदैन। तिमीहरूले कति समयसम्म भोग गर्यौ, त्यसै कारणले म भन्दछु, हे दानवीर हो, तिमीहरू सब कालले प्रेरित युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारले मायाको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारण सुनाई भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, अब ऐश्वर्य भोग समाप्त भयो। तथापि सङ्ग्राममा अघि नसरी नपुंसक झैँ ती देवताको शरण जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवको हातबाट मर्यौ भने श्री महादेवका प्रथम गणको अधिपति हौला। यदि तिमी शरण जाउला तापनि देवताका हितमाका निम्ति महादेव तिमीहरूलाई नमारी छोड्ने छैनन् भनी फेरि यस्ता दानवका राज भइकन पनि कातरता गर्दछौ। कातरतादेखि शिवाजी प्रसन्न हुने छैनन्, सुरदेखि प्रसन्न हुन्छन्। किन नलड्नु? लड, कदाचित जित्यौँ भने तीन लोकको राज्य पनि भोग गरौँला। यस्ता प्रकारको नारद ऋषिको वाक्य सुनि तारकाक्ष विद्युतमाली दैत्यहरू आयुषहीन भएका हुँदा भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत उत्तम हो। मायाले पनि तिनका वचन सुनि अब यिनीहरूको श्री नष्ट हुने बखत भयो भनी जानी नारदजीबाट आज्ञा भएको बहुत श्रेय भनी भने। मायाको पनि यस्तो वचन सुनि नारद पनि बहुतै प्रसन्न भए। मायाले रक्षाबन्धन गरी सकल दैत्यलाई युद्ध गर्नका तत्पर गराई नारद महादेव भएको ठाउँमा गई। ती दैत्यहरू पनि युद्धमा निश्चय भई युद्धमा लालसा गरी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भई तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युतमाली आदि सबै दैत्यहरू पनि युद्ध गरी निश्चय गरी राजाका अगाडि अनेक तारकाका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू पनि दानवलाई भयदायक देखिए। ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा देखियो। यस्तै वाक्य परस्पर आपसमा भन्न लागे। भय शोकलाई त्याग गरी कम्तीमा मुख गरी नाना तरह शस्त्र अस्त्र लिई शुद्ध निश्चय गरी जस्तै पशु अग्निमा समीक्ष जान्छ त्यस्तै ती काल चोदित त्रिपुरावासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी हेर्न लागे। तब पश्चिम सागरमा गिरो भागमा रहेका अनेक प्रकारका पताकादिले शोभित मानव सुमेरु पर्वत अदृश्य त्रिपुर देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। दानवहरू पनि युद्ध निमित्त निस्के। चण्डेश्वर पनि बडो दीक्षिमान कुठार भए लिएका प्रचण्ड मुखबाई प्रमदानी गणमा अगाडि उपस्थित भए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुनायक पनि मुसस हातमा लिई उनका पार्श्वमा गई खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गण वज्र, त्रिशूल, गदा, परिदाली युद्धमा निमित्ती अग्रसर भए। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्केर गणहरूसँग युद्ध गर्न लागे। अधिक्रोध पनि गर्न लागे। तब महादेवले त्रिपुरालाई दग्ध भए जस्तै देखि हास्य गर्दै लड्नलाई स्तब्ध भए र ठुलो सिंहनाद गरी युद्ध गर्न लागे। नन्दी पनि महाबली दैत्य गणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रवाहलाई वेदना गरे। राता राता आँखा पारी शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब शृङ्गी र रिटीले विद्युत प्रवाहका पृष्ठदेशमा प्रहार गरे। तब उसले पनि शूलले पूर्ण फुङ्कारले भृङ्गी र रिटीलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र रिटी त्यहाँबाट पलायमान भए। जब यस दैत्यराजले यिनीहरूलाई जित्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी वध गर्यो। फेरि श्रेष्ठी फेरि 10,000 बाण छोडी जब गणेशमा मर्म मर्ममा घाउ गराई वेदना गराउँथ्यो तब गणेशजी अति क्रूर भई आफ्नो सुँड पसारी त्यसको अर्धनामा बेरी निमोटी जस्तै मत्ता हात्ती कमलको फुल सुँडले बेरी तलाउबाट उखेली फ्याँक्छ। त्यस्तै विद्युत प्रवाहको शिर पनि उखेली फ्याँकिदिए। तब शरीरबाट उखेलिएको त्यो शिर यस्तो शोभामा प्राप्त भयो कि जस्तै सरोवरबाट छुटी हात्तीका दाँतमा अड्किएको कमलको फुलको शोभा पाउँछ। यो देखि भृङ्गीले नाना तरहले गाना गरे। तब नेवी नाम गरेको र बल नाम गरेका दुईवटा दानव वीर क्रोधले युक्त भई आएर गणेशलाई मर्म मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्खु कर्णले तिनलाई बीचमा रोकी तिनका ध्वजा, रथ, सारथी, घोडा सब काटी उनलाई बिराथी बनाए। तब ती दुईजना पनि झट्ट अर्को रथमा चढेर आई ती चण्डेश्वर र नायकका मर्ममा हजारौँ बाण हानी घाउ गराए। तब ती गणेश्वरले पनि क्रोधले आँखा रातो पारी भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याए। त्यहाँ उपरान्त ठुला दैत्यहरू त्यो त्रिपुरावासी थिए। सब क्रूर भई बराबर समूहमा समूह निस्केर नाना तरहका नारा वज्र त्रिशूलको कुठार लिएर महादेवका गणपति झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवका आज्ञा पाएका हुँदा जस्तै उन्मत्त केसरी मृगहरूलाई भर्काउँछ त्यस्तै गरी दानव दैत्यका सैन्यलाई फर्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैमा शिर छैनन्, कसैका गिण छैनन्, यस्तै रीतले नाश हुन लागे। रगत बगी नदी बहे झैँ भयो। वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका तोड लागेर चूर्ण भएका पर्वतहरूमा शिखर झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमीका नाम र बलरामका दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने, जब अति क्रोध भई तारका नामको दैत्य पुरदेखि निस्की गण नायकहरूमाथि झम्ट्यो र अनेक तरहसँग बाण वृष्टि गर्यो। तब गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्य पनि केही गिर्ला भने जस्तो भयो। तब फेरि त्यस दैत्यलाई भाला प्रहार गरे। तब त्यो तारका दैत्य पनि रिसले भूमिबाट उठी चक्रले प्रहार गर्यो। तब गणेश्वरले शङ्कु कर्णाले पनि मुड्कीले नै अति वेदना हुने गरी त्यसलाई हाने। शङ्कुकर्णको मुड्की खाएपछि मूर्छा भई भूमिमा ढल्यो र श्रेष्ठ आयुधलाई त्याग्दो भयो। तब त्यो दैत्यराज महाक्रोधले रिसलाई त्याग्न नसकी मुड्कीको वेदना सहन नसकी मृत्युवरण गर्यो। यस्तो प्रकारसँग त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयाका भवनमा लिई आई सारा सारा वृत्तान्त बताई अनेक तरहसँग विलाप गर्न लागे। तब ती रुन लागेका दानवहरूलाई सम्झाई भने कि मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। तब ती दैत्यहरूले हुन्छ भनी प्रसन्न भई अमृतमा चोबी दैत्यपति तारकासुरलाई बिउताए। फेरि मरेका दैत्यलाई पनि बचाइदिए भनी प्रसन्नताले मायालाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो वेगले गरी सङ्ग्राम भूमिमा आएको देखि ब्रह्माजीले आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको फेरि थियो, अहिले फेरि बाँचेर आयो। मायाका घरमा अमृत छ, त्यस अमृतले गर्दा मायाले दानवहरूलाई बचाउँछ। हे शम्भु, यदि यसको घरमा अमृत छ र त यो मरेका दैत्यहरूलाई बारम्बार बचाउँछ। यसै कारणले प्रहार गरे मात्र पनि यो अमृत सोसी लिनुपर्छ। यस्ता प्रकारका वचन सुनि बाण प्रहार गरी अमृतलाई सोसिली र फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब त्यो शर ग्रहण होस्। मैले त्रिपुरा दैत्यहरूसँगको लडाईँ खुब देखेँ। लड्दा लड्दा आज पुरा 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुराको क्षय भएन। अब त्यो बाण चाँडो छोड्नुहोस्, तब शत्रुनाश होलान्। यी पुर एक आधा निमेषभर एकत्र भई फेरि अलग होलान्। त्यसै बेलामा बाण प्रहार गर्नुहोस्। यी पुरा जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्। यस्ता प्रकारका ब्रह्माका वचन सुनि लौ भनी त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुगेपछि आधा निवेशमा निमित्त त्रिपुरा जोडिएको थियो। महादेवले आफ्ना योग बलले त्यस बखतमा सारा जगत निश्चय भइगयो। उहाँपछि जसमा अग्रभागमा अग्नि सोम स्थिर थिए त्यो नारायण रूपी बाण प्रहार गर्दा भने त्यो बाणले जसै महादेवको प्रहार गरे तब त्यस त्रिपुरामा घरहरूमा चारैतर्फ दग्ध हुनको लाग्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। तब महादेवले नन्दीलाई डाकी हराउनु भयो कि हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन कि त्यो मया मेरो भक्त छ, त्यसलाई अग्निको दग्धन नगराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलका योगहरूले वायुभूत भई बाण भन्दा पनि चाँडो गई नन्दीकी मयाका सुपुरमा प्रवेश गरी मयामा घरमा गए। त्यहाँ गई देखे कि मया नामको दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको छ। तब नन्दी उसलाई आह्वान गरी तिमीलाई अग्निले जलाउने छैन भनेर मयाले ती गणराजलाई पनि नमस्कार गरे। उसै बेला अग्नि पनि त्यहाँ आइपुगे र अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयालाई भने कि अब यहाँबाट तिमी चाँडो पुर छोडी निस्क। मयाले पनि हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई पातालमा तत्काल गए। नन्दीले पनि फर्की सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गरे र त्यहाँपछि त्रिपुरा भस्म हुन लाग्यो। त्यसको वेदी र गृह सब नष्ट भए। अनेक दानवहरूको रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्किएका स्त्रीहरूले पनि निस्की करायो शब्द सुनिन लाग्यो। झ्याल विमान अटलीहरूमा रहेका पहेँला र उच्च स्तन भएका, मदले म्याल नेत्र भएका, आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा अत्र तत्र दगुर्न लागेको देखिन थाल्यो। जस्तै पर्वतमा स्थित किन्नरहरू व्याकुल हुन्छन्, त्यस्तै कोही आफ्ना आफ्ना पतिलाई आकुल भई अङ्गमाल गर्न लागे, कोही भाग्न लागे, कोही दानव पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरादेखि भाग्न लागे। शिवशक्तिले हीन सम्पूर्ण भूषणहरूले हीन देख्नमा पर्वतकार दैत्यहरू सागरमा खस्न लागेका देखिन थाले। जो स्त्रीगण अकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनलाई अनेक तरहका जल जन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन थाले। रतिको अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियाका साथमा जाऊ भन्ने इच्छा गर्ने भएका दानवहरू भयले सहित भई डढी धेरै भस्म भए। कोही समुद्रमा डुबी जलजन्तुको आहारा भए, कोही त्यसै पिल्सिए प्राणहीन भए। यस्ता प्रकारसँग त्यस विष्णु अग्नि सोममय बाणले त्रिपुराको भस्म गराई दिएर त्यो सम्पूर्ण त्रिपुरालाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीका हातमा प्राप्त भयो। यस्ता प्रकारले त्रिपुरा डढेपछि ब्रह्मादि सब देवता आफ्ना आफ्ना अधिकारका प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, जो रौद्र कर्म आज हजुरले गरिदिनुभयो, यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुरा भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो, सर्वत्र सदा स्थिर रहने यस्ता तिमीलाई नमस्कार छ। ती महादेवले पनि देवताहरू उप आज्ञा भयो, हे देवता हो, तिमीहरूलाई सदा पुत्र व्रत पालना गर्नुपर्छ। आज शत्रु मार्नाले तिमीहरूको अभिलाष पूर्ण भयो। अब तिमीहरू प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जाऊ। यस्तो आज्ञा महादेवको भएपछि प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि साध्यहरूले देखि पूजित भई नन्दी भृङ्गी भूत प्रेत सहित भई महादेव पनि कैलाश पाल्नुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुरा दाह मैले वर्णन गरे। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा जन्म लेला। रातावसाने पतिखेदितानां प्रियैरिवातमभि गन्तु कामा सर्वे तातौ दैत्यवृषा सा भार्या प्रदाह्यमान स्त्रीपुरो भवेतु। ॐ उपानायातु मङ्गलव सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधिन नवनलिन दल निवेक्षण। श्रीकृष्ण काले वर्षातु पर्जन्या पृथिवी शल्या शाक्यशालिनी देशोऽयं क्षोभारहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्र पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिन निर्धना सदना सन्तु जीवान्तु शरदं शतम्। त्रदैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदरकथा प्रसङ्गा। या कुन्दे तु तुषारधवलया शुभवस्त्रवृता या वीणवरदण्डमण्डितकरया सोता भस्मसना।
या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपमा। याचे याये कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत्य प्रकृति स्वभावता करोमि यदं सकलं परस्मै नारायणेति समर्पते तथा। अनन्यचेतसा भक्त्या श्रुतं यश्च कथामृतं समर्याति।